दर्शकवृन्द, तपाईहरुलाई यो मुकुलुङ क्षेत्रबाट हामी ताजा अपडेट गराइरहेका छौँ कि यहाँ पहिचानवादीहरूले बृहत वृक्षारोपण कार्यक्रम गरिरहेको अवस्था छ र यो क्षेत्र भनेको केबल कार कम्पनीले आफ्नो केबल कार निर्माण गर्नको लागि रुखहरू ढालेर जङ्गल फडानी गरिसकेपछि यो खाली जग्गामा फेरि पुनः वृक्षारोपण गरेर हराभरा बनाउने उद्देश्यले पहिचानवादीले गरेको वृक्षारोपणको ताजा अपडेट हामी तपाईलाई दिइराखेका छौँ। र यो वृक्षारोपण असार 1 गतेबाट सुरु भएको वृक्षारोपण थियो र प्रदेशका विभिन्न ठाउँहरूबाट वृक्षारोपणको लागि उपस्थित भएर यहाँ सयौंको सङ्ख्यामा तपाईले उपस्थित देख्नुहुनेछ। हामी तपाईलाई आजको यसै सेरोफेरोमा रहेर किन वृक्षारोपण आवश्यक छ भन्ने कुरा हामीले जनतासँग सोधेको प्रश्नको उत्तर पनि तपाईहरूमाझ राख्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर आफूले लागेको जिज्ञासा कमेन्ट बक्समा राख्न सक्नुहुनेछ है त।
वृक्षारोपण गरिरहनु भएको छ यसरी। ल है हजुर, एकदमै सेवा।
थोकपेला हो यो चाहिँ आदाङमा।
हजुर हजुर।
अब यो चाहिँ लेकाली सल्लाह, लेकाली सल्लाह हो।
लेकाली सल्लाह, हजुर।
आज चाहिँ अब हाम्रो यो ठुलो जनसमुदायले अब हामीले यो पूर्व क्षेत्रको यो बनिन लागेको केबल कार खारेजी तथा वृक्षारोपण हरियाली बनाउनको लागि आज सम्पूर्ण सबै हाङ किराँतहरू चाहिँ यहाँ भेला भएर हामी वृक्षारोपण कार्यक्रम गरिरहेछौँ।
हजुर हजुर हजुर
यो चाँडोभन्दा चाँडो यो हरियाली बनोस्, यो फाँडिएको उजाडिएको हाम्रो यो भूमिमा उजाडिएको जङ्गलहरू पुनः फेरि हरियाली छाओस् र वर्षौंदेखिको हाम्रो यो रुखहरू काटेर वर्षौं सदियौं वर्ष अगाडिको रुखहरू काटेर उजाडिएको छ, चाँडोभन्दा चाँडो फेरि पुनः हरियाली छाओस्।
हस्, धन्यवाद। यो तपाईले दृश्यमा देख्न सक्नुहुनेछ जहाँ अहिले मुकुमलुङ वृक्षारोपण श्रृङ्खला 2 को यो अभियानमा यहाँनिर तपाईले देख्न सक्नुहुनेछ सयौंको संख्यामा दाजुभाइ दिदीबहिनी आएर यसरी वृक्षारोपण गरिरहनु भएको छ।
सबैमा सेवारो गर्न चाहन्छु। सेवारो। जय मुकुमलुङ, जय मुकुमलुङ। केबलका निर्माण खारेज गर, केबलका निर्माण खारेज गर। सम्पूर्ण प्राकृतिक पूजा गरेको, सम्पूर्ण प्राकृतिक पूजा गरेको। अब हामी यस मुकुमलुङ वृक्षारोपण कार्यक्रम श्रृङ्खला 2 लाई वृक्षारोपण उद्घाटन गर्नभन्दा अगाडि हाम्रो सावला साम्बा मनकुमार लाबुङज्यूलाई 3 दिन नहाइन हारा मिसन मेन्दोके भनी यस स्थानमा मुकुमलुङ मामाङसँग शक्ति माग्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हेलो हेलो। लुङमन्दी सेवा रोकेर तुतु तुम्याङसे यालारी सुवाङसे नारी थाङबनसे सिसामेन छिङसे इ सपादी इङखम केबाबा केजेङबा केरेबा मिङसो केलप केरेबा आदाङ भारे कमु छे बोक्से फेल्ले कमु मुकुमलुङ युफुङेमु सेमुक्ति मुक्ति गोकमा युफुङेमु मन लाजे गेलेङ भा सिङबुङ गेलेङ भा कमु सिङरङ बा लुङरङ बा सिंहत्र लुङधत्र
प्यात्तै झरो त
नाग नागेली देवी देउराली हा कम्बो बिमा छोपमले ओके जोफा जम्मा खुची
टाइट भएको थियो माथि।
मु थापुरी थापुरी छप मलाला देगो बेला बेला आसै कबु इक्सा खाम्बेले सेलेबो माङमाला हाङमाला केबो बियुवा जम्मा कमु अनि कमु काप के फेकेलामा यो सन्तान नि सन्तान हाप्पा बेला भौ सामुरुम इना सोदो कमु थेबर सेखा कमु आन्छेन मु।
पुलिस थिए बाटो भयो तिलिङ्गा थिए बाटो फेरि थेके जो बाटो याके खेमु सिङबुङ के तुम्बा बेला किन बोट बिरुवा रोप्नुपर्छ भनेर हाम्रो संरक्षण, हाम्रो बिरुवा रोप्ने, हाम्रो यसो विभाग गर्नु मिल्दैन भनेर म हर्क सम्मानले पनि हामी मेयर साहब हामी सिकेर आयौँ। त्यसरी नै बोट बिरुवा ढुङ्गा बोक्ने मुढा बोक्ने मन्त्री भएपछि सबै यो विभाग गर्नु मिल्दैन, संसद भएपछि यसो विभाग गर्नु मिल्दैन भनेर हाम्रो गर्दैछ।
अलिकति साइड होइदिनुहोस् न ल।
यो आवाज गर्दै यो कमु मुकुलुङ सखारी याक्थुङ मु सोसोको माङ याक्थुङ इम्भागा मु इम्भा रामा केराती अति अति लाजा युसङ न UK, Hong Kong, London, Japan, German मेवासङ कमु अनि सेवा जोक्स मुकुलुङ पामेन्दङ सिचेङ्गा मेदासङ सेवा जोक्स ओ पुलिस जम्मा कमु सेवा जोक्स बिदा हुन्छि इतुमेगत्तु आर्मी या मुकुलुङमा आएर सेवा सलाम गरेर मा फुकेको हाकेको छ। छोराछोरीको नहुने हेर्नु यहाँ छोराछोरी माग्न आएर यहाँ पुगिराखेको छ। हकेलरीको मुन्धु मु साम्जी मुन्धु मु सखारीको मु आनियङ धोरी निक्दै नागे मुजो कर इंगा भेचिरी भेगा मुसम्बा सावर सामले म इक्सागामे चिमी भूमि ना नागेरी उना सेका छोरो यो मेबो मोर ओ माङ्ला नि सुसी मुकुङ माङ्ले दाइगोरी यहाँ यो होयो दे सुसीरा मु सेखा अनि काम फे लामा मा को काम फेके।
दर्शक महानुभावहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ लालिगुरास लगायत यहाँ फुलहरूको यसरी दाउरा काटिएको यो अवस्था छ, तपाईँले देख्नुहोला। राष्ट्रिय फुलको पनि दाउरा काट्दो रहेछन् ताप्लेजुङमा है, यसरी
काटेर खरानी बनाइएको छ यो त।
खरानी। अब यो पोले पनि खरानी त हुने होइन,
खरानी
यो त एकदम खरानी हुने हो।
खरानी। अब यो पनि त अब पक्कै त्यो राजनीतिक दलबाट चाहिँ अब टेन्डर त होला नि,
यस्तो छ अवस्था।
सबभन्दा यो विदाउट टेन्डर त यो त कामै हुँदैन। हेर्नुहोस् है,
हुँदैन। अनि अहिले यसरी यो टेन्डरमा छ नि त यसरी
अहिले यो टेन्डरमा सरकारले टेन्डर हाले होला,
यो सत्ता र शक्तिको आडमा खुलेआम यो गुन्डागर्दी शैली नै भएको छ।
खुलेआम एउटा गुन्डागर्दी भनेर हामीले चाहिँ
डाका डाका होइन, डाका चोर्नेलाई चोर भन्छ भने दिउँसो यसो गर्ने त डाका भन्छ।
यस्तो छ दर्शक महानुभावहरू। नमस्कार दिदी, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
आज कहाँबाट आउनु पर्ला भनिदिनुहोस् हाम्रो जनताहरूलाई।
म पाँचथरबाट हो, हजुर, झापा गोसाई पाँचथरबाट हो।
पाँचथरबाट आएर अहिले यो हजुर, अब यहाँ राज्यले रुख काटिरहेको छ, तपाईँहरू रोपिराख्नु भएको छ, यो खास के भइरहेछ?
अब यो चाहिँ अत्यन्तै होइन, राज्यभन्दा हामी पृथक हो, पहिचानवादी राज्यभन्दा पृथक हो।
हजुर
राज्यले यहाँ रातारात राष्ट्रिय फुल लालिगुरास, चिमल, विशेष गरेर यो लोटसल्ला, अब धेरै प्रजातिका लोपन बिरुवादेखि लिएर यहाँ वनस्पतिहरू फडान गरिरहँदा 400 वर्ष अगाडिका गुराँसहरू होइन।
हजुर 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 हजुर
अब यो कस्तो ठाउँ हो भने लालिगुरास सामुदायिक वनभित्र, त्यसै गरी यो मुकुङलुङ पाथिभरा क्षेत्रभित्र 28 प्रकारका, विश्वमा 32 प्रकारका लालिगुरास मध्ये यहाँ 28 प्रकारका पाइन्छ।
हजुर हजुर
त्यसलाई राष्ट्रिय फुल मानिन्छ।
हजुर
त्यो क्षति हुँदाहुँदै यहाँ विकासका नाममा विनाश भइरहेछ।
यता अगाडि आउनु अगाडि।
यसमा राष्ट्रिय चरा डाँफे, मुनालहरू, त्यस्तै गरेर लोपोन्मुख जनावर रेड पान्डा होइन, त्यहाँदेखि कालो भालु, हरेक जडीबुटीहरू यहाँ नष्ट गरेर प्राकृतिक विनाश गरेर होइन, पर्यावरणलाई, यो वातावरणलाई पनि विनाश गरेर यो डाँडा उजाड बनाइएको छ।
हजुर
त्यसले गर्दा हामीले गत 81 सालको पनि यसै गरेर जेठ असारमा हामीले एक दुई दिनको वृक्षारोपण कार्यक्रम गरेका छौँ।
हजुर हजुर
त्यसैलाई आज कन्टिन्युता दिँदै हामीले संयुक्त पहिचानवादी मोर्चा, पहिचानवादी याक्थुङ के अरे याक्थुङ चुम्लुङका केन्द्र सङ्घीय अध्यक्षज्यू, सम्पूर्ण पहिचानमा आस्था राख्ने, प्रकृतिलाई बचाइराख्नुपर्छ, हाम्रो पाथिभरा मुकुलुङ क्षेत्रमा लालिगुरास लोटसल्ला यसलाई हरियाली बनाउनु पर्छ भनेर तमाम म पनि
हजुर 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 यहाँ यतापट्टि आइदिनु होला। यहाँ तपाईँले देख्न सक्नुहुनेछ स्टेसन बनाउने भनेर यहाँ तयार नै गरिसकेको छ। अब बनिने त पक्का भएछ नि त, तपाईँहरूको आन्दोलनले खोइ सार्थकता पायो?
होइन बनिने पक्का होला, सरकारको नर्म्समा होला, तर हामी मुकुलुङ प्रेमी, प्रकृति प्रेमी, हामी पाथिभरामा यो केबल कार कुनै हालतमा बन्ने छैन।
हजुर हजुर
यो सरकारको एउटा कम्पनीले एकलौटी बनाउन सक्दैन। सङ्घीय लोकतन्त्र गणतन्त्रमा जनताको पनि सार्वभौम अधिकार हुन्छ। त्यसमा हामी 3 करोड नेपालीमा 1-2% उहाँहरूको होला, केन्द्र सरकारको स्थानीय सरकारको सहमति होला, तर हाम्रो त्यसमा नोट अफ डिसेन्ट अथवा कुनै हालतमा, कुनै समयमा, कुनै हालतमा हामी अब वृक्षारोपण कार्यक्रमदेखि लिएर केबल कार खारेजदेखि लिएर मुकुङलुङ सेभ the Mukunglung, Mukunglung क्षेत्रलाई यो ऐतिहासिक, धार्मिक, प्राकृतिक होइन, नेपालकै भन्नुपर्दा होइन, अत्यन्तै आध्यात्मिक रूपले, सांस्कृतिक रूपले, प्राकृतिक रूपले अनि यो नेपालमा रहेको भेगमा अथवा एक नम्बर प्रदेशमा रहेको याक्थुम लिम्बू जातिको सबैभन्दा एकदम मुन्दुमी क्षेत्र रहेको र आर्यहरूको पनि यो पाथिभरा क्षेत्र एकदम धार्मिक हिसाबले अत्यन्तै पवित्र धार्मिक स्थलमा एउटा कम्पनीलाई दिएर सरकारले केबल कार बनाउनु भनेको यो दिवा सपना हो। उहाँहरूले यस्तो सपना नदेखे हुन्छ।
भनेपछि बन्दैन यो।
र हामी
तपाईँ जस्तो एउटा चाहिँ अभियन्ता जो एउटा पहिचानको पक्षमा, मुकुमलुङ सेभको पक्षमा र प्राकृतिक एउटा संरक्षणको पक्षमा हिँडिरहेको एउटा महिलालाई तपाईँलाई अस्ति जो फागुन 10 गतेको आन्दोलनमा फुङलिङमा तपाईँलाई चाहिँ बेपत्ता पारियो भन्ने पनि ठुलो चाहिँ होइन समाचार सुन्नु
हजुर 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 मलाई पहिल्यैदेखि यो वृक्षारोपण कार्यक्रममा पनि खास गरी म वृक्षारोपण कार्यक्रममा पहिल्यैदेखि आएको हो र केबल कार खारेजको पक्षमा म पहिचानको पक्षमा रहिरहँदा मलाई
के वास्तवमा के भएको थियो त्यो दिन?
अगाडि बढिदिनु होला।
हामीले यहाँ शान्तिपूर्ण पैदल यात्रामा हामी थियौँ।
ओह्रालो नै वृक्षारोपण गर्दै अगाडि रोपेको ठाउँमा हामी वृक्षहरूलाई हातमा लिएर अझै अगाडि थुप्रै रोप्नुपर्ने भएको कारणले गर्दाखेरि हातमा लिएर अगाडि बढिदिनु होला।
त्यो बेला मलाई 2 दिन नजरबन्द गरिएकै हो, नजरबन्द गरियो वीरेन्द्र चोकमा। त्यो पछि म 2 दिनपछि स्वास्थ्य समस्या गाह्रो भएपछि म बिहान भागेर तमर हस्पिटलमा होइन, प्रेसर 170/120 भएको थियो। त्यहाँदेखि स्टोनको समस्या, अब 2-3 दिनसम्म खाना पानी केही पनि भएन, त्यहाँ नजरबन्द गरेर मलाई राखियो। त्यसपछि पनि हिरासतमा लगेपछि पनि उहाँहरूले मेरो चाहिँ यहाँ हुनुहुन्छ भन्ने कुरो अथवा त्यो डाटा म त्यहाँ सहभागी नभएको भनेर मलाई गुमनाम तरिकाले राखियो। र मुद्दा हाल्ने क्रममा अब मुद्दा हालिहाल्दा त अब सार्वजनिक हुन्छ भनेर लामो समयसम्म मलाई गुमनाम राखेर मेरा शुभचिन्तक, पहिचानवादी र मेरो आफन्तजनहरूमा अत्यन्तै दुःख दिने काम राज्यले गरेको छ। तर मलाई यो 27 दिनको पीडा होइन, अब निरङ्कुश तानाशाह होइन, एउटा अति चरम यातना सहित हामीलाई राखियो। त्यहाँ दबाई पानी खान दिएन होइन, पानी औषधि मैले 3 दिनसम्म खाना खाइ नरहँदा पनि उहाँहरूले जस्तो अब दिनु भएन, टोयलेट त्यहीँ एकै ठाउँ, पानीहरू खाने बत्ती केहीको अब हिरासत पनि क्रूर तरिकाले एउटा ज्यानमारा अथवा अर्कै किसिमको होइन, त्यो किसिमले मलाई राखियो हस्पिटलबाट गिरफ्तार गरेर। तर मलाई के छ भने पहिचान र मुकुलुङ यो अस्तित्व पहिचान जोगाउनको लागि 27 दिन होइन, मैले कमिटमेन्ट गरेको छु, 27 वर्ष बस्नु परे पनि केबल कार खारेज गरेर यहाँको वृक्षारोपण गरेर मुकुलुङ युमामाङ यो शक्तिलाई सेभ गरेर पाथिभरा मातालाई जोगाउने कमिटमेन्ट गरेको छु। त्यसले गर्दा मलाई 27 वर्ष, यदि राज्यले चाहन्छ भने आजीवन जेल हाल्न सक्छ भने पनि म कुनै कदम अथवा हाम्रो पहिचानवादी महिला को तर्फबाट अथवा समग्र नेपाली आर्य हिन्दू आदि आर्य समाजबाट पनि प्रतिनिधित्व गरिरहेको छु।
तपाईँ त्यत्रो
यसमा हाम्रो सबैको आपत्ति छ। यस्तो ऐतिहासिक, प्राकृतिक, सांस्कृतिक, धार्मिक मुन्दुमी क्षेत्रलाई राज्यले एउटा व्यक्ति कम्पनीलाई दिएर अब 200-400 वर्ष अगाडिका यहाँ गुराँसहरू, अब 400 वर्ष यो मैले रोप्न लागेको चिमल 400 गुराँस यहाँको हिजोको इतिहासमा पुग्न, हिजोको यो संरचनामा पुग्न 400 वर्ष लाग्छ।
हस्
त्यसले गर्दा यस्तो ऐतिहासिक ठाउँमा हामी फेरि पनि यसलाई केही हदसम्म पर्यावरणलाई, संस्कृतिलाई जोगाउनका लागि आज वृक्षारोपण कार्यक्रम पहिलेदेखि विशाल एकदम यो अगाडि पनि भएको थियो, त्यसलाई कन्टिन्युता 81 सालमा पनि भएकै हो।
जे होस् आज विशाल व्यापक रूपमा भइरहेछ, बृहत रूपमा है।
त्यसलाई गर्दा हामीले शान्तिपूर्वक वृक्षारोपण
ल
हस्, हजुरलाई धन्यवाद।
कार्यक्रम गरिरहेका छौँ। धन्यवाद।
अघिल्लो साल मुकुमलुङ वृक्षारोपण पहिलो श्रृङ्खलामा 35,000 जति बिरुवा रोपेको छौँ। त्यो धेरै नै बाँचेको आज देखियो, देख्न पाइयो। र आजको यो वृक्षारोपण दुई श्रृङ्खला दुईले हामी आजै मात्र चाहिँ झन्डै झन्डै चाहिँ 10,000 भन्दा बढी चाहिँ बिरुवाहरू रोप्यौँ, रोपिँदै पनि छ। जहाँ अघि तपाईँहरूले देख्नुभयो होला मुकुमलुङको टप जुन चाहिँ सेक्रेट ठाउँ छ, पवित्र जुन चाहिँ ठाउँ छ, त्यो ठाउँमा हामीले त्यो चौरैभरि रोपेका छौँ। सबै बिरुवाहरू हामीले रोपेका छौँ। एकातिर चाहिँ यी के व्यावसायिक कम्पनीले चाहिँ यो बिरुवाहरूलाई चाहिँ नाश गर्न चाहिँ फडानी गरिराखेका थिए, त्यो क्षेत्रहरू सबै भर्यौँ। फेरि पनि हामीले चाहिँ त्यसलाई चाहिँ थप्ने काम गऱ्यौँ, पोहोर रोपेका ठाउँहरूलाई थप्ने काम गऱ्यौँ। त्यसो गर्दा आज मात्र हामीले चाहिँ 10,000 भन्दा बढी चाहिँ बिरुवाहरू रोप्दैछौँ।
केबल कार स्टेसन त लागि त खनिसकेको देखियो माथि टप डाँडामा।
अब
त्यहाँ तपाईँहरूले रोप्नु हो बिरुवा, राम्रो गर्नुभयो, तर त्यो बिरुवा उहाँहरूले जाग्न दिनुहुन्छ त?
यसो हो, यो इतिहाससँगको कुरो रह्यो। अहिले जसरी यहाँ हामीले भन्दैछौँ यो हजारौँ वर्ष पुरानो चाहिँ बिरुवा ढाले, रुख ढालेर चाहिँ यिनीहरूले बदमास गरे। हामीले अहिले जुन श्रृङ्खलाबद्ध तरिकाले रोप्दैछौँ, प्रत्येक साल रोप्छौँ, प्रत्येक साल हामी रोप्दै जान्छौँ, हुर्काउँदै जान्छौँ। जति यिनीहरूले चाहिँ उखाल्ने प्रयास गरे पनि, सिद्ध्याउने प्रयास गरे पनि, यो प्रयास चाहिँ के हो भन्दाखेरि चाहिँ अर्थसँग जोडिएको देखिन्छ, होइन, पैसासँग जोडिएको देखिन्छ, बोनीसँग जोडिएको देखिन्छ। त्यसो भएको हुनाले एउटा व्यापारीले कतिपटक खर्च गर्दै चाहिँ बिरुवा फडानी गरिदिने, हाम्रो बिरुवा हामी निरन्तर रोप्दै जान्छौँ। त्यसो हुँदाखेरि 2 वर्ष फडानी गर्ला, खने जस्तो गर्ला, होइन, केही भत्काए जस्तो गर्ला, हामी फेरि प्रत्येक साल रोप्दै जान्छौँ। रोपिसकेपछि अबको आउने पिँढीले चाहिँ को बिरुवा नाश गर्नको लागि, को किनबेच भएर चाहिँ अथवा चाहिँ बनी गर्दै अथवा चाहिँ त्यो खालको व्यापारीहरूको चाहिँ बिकामा चाहिँ लागेर बिरुवाहरू नाश गरे र को बिरुवा रोप्न चाहिँ तल्लीन रहे भन्ने कुरो त त्यो बेला चाहिँ देखिने कुरो हो। त्यसो भएको हुनाले हामी जुनसुकै हालतमा पनि श्रृङ्खलाबद्ध यसरी चाहिँ कार्यक्रम आयोजना गरेर बिरुवा हुर्काउँछौँ, त्यो हाम्रो प्रतिबद्धता हो।
तपाईँको छेउमा आमुने सामुने दायाँ बायाँ चारैतिर रुख हेर्नु त विशाल विशाल रुखहरू यो काटेको छ।
विशाल छ, विशाल छ हो।
अब यो यत्रो रुख हुनलाई कति वर्ष लाग्छ एउटा बिरुवालाई?
यत्रो हुनको लागि चाहिँ हामीले
एउटा बिरुवालाई
एकपटक चाहिँ यो वनस्पति विज्ञलाई ल्याएको थियौँ। कम्तीमा पनि यो 1000 वर्षभन्दा पुरानो होइन। किन
बाफ्रे,
यो रुख
भन्दाखेरि यसको यो भित्रको चाहिँ यो रेसालाई अध्ययन गर्नुपर्ने हुन्छ। हामीले यो रेसाको अध्ययन गराइ हेर्दाखेरि, अध्ययन गर्दाखेरि चाहिँ यो 1000 वर्षभन्दा पुराना रुखहरू होइनन् भनेर हामीलाई भन्नुभएको थियो। त्यसो भएको हुनाले मलाई लाग्छ विज्ञले भनिसक्नु भएपछि यो हजारौँ वर्ष पुरानो चाहिँ रुखहरू ढालिए।
हजारौँ वर्ष पुरानो रुख ढालेर अब यो काठपात चाहिँ कसले लान्छ? यो
अब यो त अहिले नेपाल सरकार त यस्तो भ्रष्ट छ, बदमास छ, व्यापारीहरूको चाहिँ सरकार छ। अब यो सडाइहाल्न पनि सक्छ, एउटा चाहिँ व्यक्तिलाई चाहिँ पोसाउनको लागि चाहिँ यो जे पनि गर्न सक्छ, अथवा यसलाई आगो लाएर पनि ध्वस्त गरिदिन सक्छ।
दाउरा पो चिरिरहेको छ त तपाईँको लालीगुराँसको दाउरा चिर्ने अब यस्तो पनि दिन आयो यो देशमा।
हो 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 होइन, हामी होइन, यो
राष्ट्रिय फुललाई ड्याङ ड्याङ ढालेर दाउरा पोल्ने दिन आएछ।
हाम्रो प्रश्न त्यही हो होइन, राष्ट्रिय सम्पदाहरू अथवा राष्ट्रिय सूचकहरूलाई चाहिँ संरक्षण गर्ने कि विनाश गर्ने भन्ने हाम्रो प्रश्न हो। हामी रोपिरहन्छौँ। अब यति पुरानो चाहिँ राष्ट्रिय सम्पदा लालीगुराँसहरू मात्र नभएर अझै त्यो नेपालले स्वीकृत गरेको अथवा नेपालको प्रतिबिम्बित गर्ने लालीगुराँस एउटा पाटो हो, तर जुन यो तपाईँहरू हाम्रो मेरो अगाडि चाहिँ यहाँ ढलिरहेको छ, यो लिम्बू समुदायको मुन्दुमसँग जोडिएका चाहिँ मुन्दुमी रुखहरू हुन्। यसलाई चाहिँ हामी साम्माङसिङ भन्छौँ। यो साम्माङसिङ भएन भने हाम्रो जीवन र चाहिँ हाम्रो मृत्युको चाहिँ औचित्य रहँदैन, हाम्रो अस्तित्व रहँदैन, मुन्दुमको अस्तित्व रहँदैन। जुन बेला हाम्रो चाहिँ देह चाहिँ आत्मालाई चाहिँ माथि स्वर्ग लोकसम्म पुर्याउँदै गर्दाखेरि चाहिँ यही बाटो हुँदै, यो चाहिँ सामाङसुङकै बाटो हुँदै हामीले लानुपर्ने हुन्छ फक्ताङलुङसम्म। हेर्नुहोस्, त्यसो भएको त्यस्तो पवित्र रुखहरूलाई चाहिँ, त्यत्रो पुरानो रुखहरू, हजारौँ वर्ष पुरानो रुखहरूलाई ढाल्ने काम गरियो। यो राष्ट्रिय, हाम्रो राष्ट्रता, हाम्रो चाहिँ राष्ट्रिय सम्पत्तिमाथिको चाहिँ, हाम्रो राष्ट्रिय चाहिँ जुन चाहिँ मुन्दुममाथिको चाहिँ, हाम्रो मुन्दुमी अस्तित्वमाथिको चाहिँ ठुलो प्रहार हो। त्यसो भएको हुनाले हामी निरन्तर यो विषयलाई चाहिँ उठाइरहेका छौँ।
अब के गर्नुहुन्छ? राज्यले त जबरजस्ती पनि पुलिस खटाएर, एपिएफ खटाएर, भएन भोलि आर्मी खटाएर पनि बनाउला। अब के गर्नुहुन्छ तपाईँहरू?
होइन, हामी लड्छौँ, हाम्रो त ज्यानको बाजी दिएर लागिरहेका छौँ। हामीलाई
उहाँहरू बन्दुकले हान्छ, तपाईँहरू हातले लड्ने।
होइन, बन्दुक नहानेको छ र बन्दुक त हानिसिद्धियो।
अस्ति हानिसक्यो, लडाइसक्यो, कतिलाई घाइते बनाइसक्यो, शहीद बनाइसक्यो।
अब लड होइन, फरक परेन। यो मुन्दुमी भूमिको लागि, यो मुकुमलुङको लागि, यो चाहिँ मुन्दुमी वनस्पति रुखहरूको रुखपातको लागि, यो प्रकृतिको लागि हामी लड्छौँ। यसमा सारा दुनियाँलाई चाहिँ हामी आह्वान गर्छौँ भनेर लागेका हौँ। यो राज्यको चाहिँ यो चाहिँ विदेशबाट किनिएको एक दुईवटा गोली हान्दाखेरि हामीलाई चाहिँ सिद्ध्याउँछ भन्ने उनीहरूलाई भ्रम लाग्छ भने हामी त्योसँग चाहिँ ठुलो विषय छैन। हामी त्योसँग लड्न तयारी भएर लागेका हौँ।
अब हिजो तपाईँहरू यता शान्तिपूर्ण वृक्षारोपण गर्न आएको चाहिँ पब्लिकलाई त्यहाँ चाहिँ प्रहरीहरूले गौडा गौडामा चोक चोकमा त्यो द्वन्द्वकालभन्दा खतरा देखियो, सङ्कट देखियो।
हो,
के हो यस्तो? त्यस्तो
यो दुखद विषय हो, यो दुखद विषय हो। यत्रो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भन्ने जनताको सार्वभौम सत्ता भन्ने, जनताको सर्वोपरि भन्ने, लोकतन्त्र भन्ने यत्रो हामीले चाहिँ हाम्रो यो चाहिँ राष्ट्रिय सम्पत्ति हो, यो मुन्दुमी ठाउँ हो, साझा धार्मिक स्थल हो भन्दाखेरि यसरी चाहिँ एउटा व्यापारी कम्पनीलाई चाहिँ सपोर्ट गर्ने अथवा संरक्षण गर्ने गरी चाहिँ जुन किसिमले चाहिँ सेना, प्रहरी, पुलिस, एपिएफहरू परिचालन गरियो, हाम्रा चाहिँ जो आह्वान गर्दाखेरि चाहिँ विभिन्न टाढाबाट चाहिँ आउने चाहिँ विभिन्न ठाउँबाट आउने साथीभाइहरूलाई जसरी दुःख दिने नियत गरियो, यो सबभन्दा दुःखद हो। सङ्कटकालभन्दा पनि बढी प्रत्येक हाम्रा चाहिँ यहाँनिर चाहिँ वृक्षारोपणमा सहभागी हुने साथीभाइहरूको चाहिँ झोलाहरू हेरियो, चेक जाँच गरियो, अनि टाइम टाइममा चाहिँ समय समय चाहिँ रोक्ने काम गरियो, अल्झ्याउने काम गरियो, समय चाहिँ त्यहाँनिर बर्बाद गरियो, त्रसित गरियो, बन्दुक बोकेर चाहिँ देखाउने काम गरियो। योभन्दा साह्रो चाहिँ दुःखद केही पनि हुँदैन। त्यसो भएको हुनाले स्वभावले पनि हिजो आज र चाहिँ यो जुन टाइम पिरियडमा चाहिँ हामीले वृक्षारोपणको आह्वान गरेका थियौँ, यो बेला चाहिँ ताप्लेजुङमा चाहिँ यात्रा गर्ने महानुभावहरू अथवा चाहिँ जनताले पनि के बुझे भन्नुहुन्छ भने यहाँ चाहिँ राज्य चाहिँ एकदम आतङ्क छ भन्ने कुरो बुझ्यो। त्यसो भएको हुनाले राज्य सरकारलाई म आग्रह गर्न चाहन्छु कि जनतालाई त्रसित गर्न पाइएन। त्यो हतियारहरू त्यो चाहिँ सडे गलेका चाहिँ त्यो विदेशलाई चाहिँ शरण अथवा भिख मागेर चाहिँ ल्याइएको हतियारहरू यो जनताले देखाउनु ठिक होइन, अथवा त्यो खालके चाहिँ त्यो भ्रमपूर्ण चाहिँ क्रियाकलाप गर्नु ठिक होइन, यो नगरियोस् भनेर चाहिँ म यहाँबाट चाहिँ आग्रह गर्न चाहन्छु।
त्यो हाई हतियारहरू त अनि देशको सुरक्षाको लागि भनेर खरिद गरिएको भित्राइएको हतियार
देशको के सुरक्षा भएको छ? यहाँनिर चाहिँ अर्बौं भ्रष्टाचार गरिरहेछौँ, यी कमिसन खुवाएर चाहिँ यो प्राकृतिक सम्पत्तिलाई दोहन गरिरहेछ, एउटा व्यापारीलाई चाहिँ जिम्मा दिइरहेको छ, अनि राज्यको सुरक्षा हुन्छ? नागरिकलाई गोली ठोकिरहेछ, नागरिकहरूलाई चाहिँ दिनदहाडै चाहिँ यहाँनिर चाहिँ हतियार प्रयोग गरिरहेछ, त्यो चाहिँ सुरक्षा हो? नागरिकको सुरक्षा हो कि चाहिँ यो चाहिँ होइन व्यापारीको सुरक्षा हो? यो क्लियर हुन्छ। त्यसो भएको हुनाले यो चाहिँ नागरिकको सुरक्षाको हितमा अहिले सरकार देखिँदैन। यहाँ जुन तवरले नागरिक अगाडि बढेको छ, नागरिकलाई यहाँनिर चाहिँ दमन गरिएको छ, नागरिकको चाहिँ दमनको लागि चाहिँ यी हतियारहरू ल्याइएको हो।
अब के गर्नुहुन्छ त? अब के गर्नुहुन्छ?
यो हाम्रो ठम्याइ छ।
अब के गर्नुहुन्छ त? अब
हामी लाग्छौँ शान्तिपूर्ण तवरले यी आज वृक्षारोपण भइरहेछ,
यो राज्यले त एनी how केबल कार बनाऊ।
अनि हामी एनी हो बनाउन दिँदैनौँ।
अब तपाईहरुको यो यतिको प्रयासले चाहिँ सायद यो केबल कार बनिनु रोकिँदैन जस्तो रोकिँदैन भन्छन् त अहिलेको।
होइन, यो यस्तो भ्रमपूर्ण भाष्यहरू त निर्माण होला, भोलि चाहिँ यो के अरे चाहिँ अभियन्ताहरू चाहिँ खरिद होला, बिक्री होला भन्ला, अथवा चाहिँ अझै कुन भाष्य थियो भने गोली हान्यो भने चाहिँ भाग्छन् भने गोली हानी सिद्धो होइन। अब यो अभियानले सम्भव हुँदैन। हामी निरन्तर रूपमा अगाडि बढाउँछौँ। लु बनाएर देखाओस् त यो हाम्रो मुन्दुमी भूमिमा कति दिन चाहिँ सयौँ चाहिँ प्रहरीहरूको चाहिँ सुरक्षाको घेराभित्रबाट बनाउँदो रहेछ, हेरौँ होइन। हामी पनि त्यही तवरले अगाडि बढ्छौँ होइन। त्यसो भएको हुनाले
आवश्यक पर्यो भने के तपाईहरु सशस्त्र विद्रोह नि गर्न तयार सक्नुहुन्छ?
होइन, विद्रोह भन्ने एउटा पाटो होला होइन, परिस्थिति र समयले चाहिँ के माग गर्छ त्यो एउटा पाटो रहन सक्छ विद्रोहको कुरो। तर अहिलेको स्थितिमा हामीले यो संविधानलाई टेकेको छौँ, अन्तर्राष्ट्रिय कानुन सबको आधारमा चाहिँ संविधानहरू निर्माण भएको छ, कानुनहरू निर्माण भएको छ, त्यो कानुनले हाम्रो अधिकारहरूलाई चाहिँ प्रदत्त गरेको छ, त्यसको आधारमा हामी बोलिरहेको छौँ, त्यसलाई सम्मान गर्नुपर्छ। यदि त्यो होइन भने यो संविधानको के काम, होइन, यो कानुनहरूको के काम, नागरिकहरूको के काम, त्यसपछि हामीले विचार गर्नुपर्ने दिन आउन सक्छ।
अन्तमा भनिदिनुहोस्,
तर अहिलेलाई भने यो सम्मान गर्नुपर्छ, हाम्रा अधिकारहरूलाई सम्मान गर्नुपर्छ, कानुन सबभन्दा आवाज उठेका कुराहरूलाई सम्मान गर्नुपर्छ। यो कोर सेक्रेट साइटहरू छ, साइट छ, मुन्दुमी ठाउँ भनिरहेछौँ, सांस्कृतिक भूमि भनिरहेछौँ, यो पवित्र भूमि भनिरहेछौँ, साझा धार्मिक आस्थाको धरोहर भनिरहेछौँ। यसमा व्यापार गर्न पाइँदैन, यसमा यसलाई ध्वस्त गर्न पाइँदैन, यसलाई चाहिँ विनाश गर्न पाइँदैन, यहाँको प्रकृतिलाई ध्वस्त दोहन गर्न पाइँदैन, यसलाई संरक्षण गर्नुपर्छ भनेर हामी लागिरहेको छौँ। त्यसो भएको हुनाले
अन्तमा केपी सरकार ओली सामान्य प्रधानमन्त्रीको निर्देशनमा यो कामहरू भइरहेको छ भन्ने टीका टिप्पणी पनि भइरहेको छ। प्रधानमन्त्रीले चाह्यो भने यो कुरालाई सबैलाई रोक्न सक्छ भन्ने पनि भइरहेको छ।
हो
के भन्नुहुन्छ केपी ओली नेतृत्व सरकारलाई?
सरकारलाई म आह्वान गर्न चाहन्छु, यो नागरिकको जुन आवाज छ अथवा सम्मानपूर्वक चाहिँ माग छ, त्यो सम्मानपूर्वक मागलाई सम्मानपूर्वक तरिकाले सम्बोधन गरिनु पर्यो। अब विकास र समृद्धिको कुरो एकातिर गर्ने अनि अर्कातिर चाहिँ एउटा व्यापारीलाई चाहिँ सुरक्षाको दलबल सहित चाहिँ नागरिकलाई दमन गर्ने खालको चाहिँ जुन क्रियाकलाप छ त्यसले चाहिँ देशको शान्ति र समृद्धितिर जाँदैन, त्यसले द्वन्द्वतिर जान्छ। त्यसो भएको हुनाले यो द्वन्द्वलाई हल गर्ने एउटै मात्र विकल्प भनेको नो केबल कार, केबल कार बन्नु भएन।
उपरान्त हामीले यसको वैकल्पिक मुन्दुमी आधारमा, यहाँको वातावरण पर्यावरणको आधारमा, यहाँको जैविक विविधताको आधारमा, दर्शनार्थी तीर्थयात्री र चाहिँ यहाँ धार्मिक जुन चाहिँ महत्त्व छ त्यसको आधारमा चाहिँ वैकल्पिक विकासको चाहिँ हामी मोडल ल्याउँछौँ। त्यसो भएको हुनाले यो केबल कारलाई तुरुन्त खारेज गरिनुपर्छ, बन्द गरिनुपर्छ भन्ने हाम्रो अनुरोध छ।
कानुनी उपचार के गर्दै हुनुहुन्छ श्रीजी?
कानुनी उपचार हामीले अदालतमा एक दुईवटा चाहिँ केस दायर गरेका छौँ। दुईवटा केस त हाम्रो अहिले के अरे चाहिँ विचाराधीन अवस्थामा रहेको छ होइन। मलाई लाग्छ अब यत्रो चाहिँ नागरिकहरू चाहिँ आन्दोलित छन्, यत्रो नागरिकहरूको चाहिँ जुन चाहिँ कस्टमरी कुराहरू छ, जुन चाहिँ सांस्कृतिक कुराहरू छ, कानुन संविधान र चाहिँ सबै कुराहरूलाई चाहिँ वातावरण पर्यावरणका कुराहरूलाई चाहिँ टेकेर आएका छौँ। स्वभावले पनि एउटा चाहिँ आशा र अपेक्षा छ कि सम्मानित सर्वोच्च अदालतमा हामीले लाएको रिटले चाहिँ हामीलाई न्याय हुन्छ भन्ने लागिरहेको छ। त्यसो भएको हुनाले अहिले हामी त्यो न्यायको पर्खाइमा पनि छौँ।
अन्तर्राष्ट्रिय कानुनी उपचारतर्फ नि केही कुरा बढेको छ भन्ने सुनिन्छ नि।
अब यस्तो अन्तर्राष्ट्रिय कानुनी उपचारको कुरोमा हामीले मानव अधिकारका कुराहरू गरेका छौँ। अन्तर्राष्ट्रिय तवरले चाहिँ जहाँसम्म हामीले बोल्न सकिन्छ अथवा चाहिँ हाम्रा उजुरीहरू पुग्न सकिन्छ त्यो तवरमा हामीले न्यायिक समितिहरू, हाम्रो पनि कानुनी समितिहरू चाहिँ निर्माण गरेका छौँ। त्यो समिति, त्यो विभागबाट चाहिँ हाम्रो अभ्यासहरू भइरहेको छ।
हुन्छ, धन्यवाद।
हस् हस्, धन्यवाद। ल नगेन सेवा।
माइक त पास गरौँ है सर। झरौँ झरौँ झरौँ
तल रोप्दै रहेछ अहिले है।
जाँदैछन्, रोप्दै जाँदै होला नि।
अब रोपेको पनि कैद गर्नु न।
ल श्रीजी, अब यता हाम्रो के अरे अर्को अभियान पनि होला कि
हजुर, अर्को
के युवाहरूले नि के कता उता कहाँ जाने भन्ने कुरो पनि सुनिरहेको थिएँ।
होइन यस्तो छ है, यो चाहिँ के कन्फर्म दाइ निमा के अरे दाइ, ओ यो अब हामी यहाँ गएर खाना खान्छौँ होइन, यो रोप्नेहरू पनि आउँछन्, अनि अलिकति होइन ठिक छ, अनि अलिकति बिरुवा आउँछ हामीलाई, बिरुवा आएपछि त्यो खाना खाएर एकछिन पर गए जस्तो गर्छ।
रोप्नेहरू त तल पुग्नु रहेछ त नि।